हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। आज चाहिँ हाम्रो यो जुन नेपालभर भीषण पानी परेको कारणले गर्दाखेरि बागमतीको जुन खोलाको स्थिति कस्तो छ, के छ, त्यसको लागि चाहिँ म आइसकेको छु। अगाडि देख्न सक्नुहुन्छ, एकदम धेरै पानीको कारणले गर्दाखेरि चाहिँ अगाडि चाहिँ एकदम धेरै नै मात्रामा फोहोरहरू अनि तपाईँको सामानहरू चाहिँ एकदम बगाएर ल्याएको देख्न सक्नुहुन्छ यहाँ अगाडि। अनि अघिसम्म चाहिँ यहाँ माथि माथि पनि सबैतिर थियो भने अहिले चाहिँ हल्का पानी पनि रहिसक्यो। पानी पनि कम भएर चाहिँ अहिले चाहिँ अलि नर्मल भइसकेको छ। यो साइडतिर पुरै माथिसम्म नै आएको भन्ने एउटा यहाँ स्थानीय वासीले भन्नुभएको थियो। यता अगाडि हेर्न सक्नुहुन्छ, अहिले पनि बाढीको चाहिँ नियन्त्रण भएको छैन। बिस्तारै बिस्तारै घट्दैछ घट्न त, तर यो घट्नको लागि चाहिँ लगभग 1देखि 1.5 घन्टा जति टाइम लाग्नेछ। यहाँ चाहिँ अगाडि आमाहरूले पनि अघि नै सफा गर्दै हुनुहुन्थ्यो यो साइड साइडतिर सबैतिर। यो चाहिँ 2081 3को महिना 21 गतेदेखि परेको भारी वर्षा अगाडितिर चाहिँ एकदम धेरै नै बाढी देख्न सक्नुहुन्छ तपाईँहरूले। वारिपारि चाहिँ जुन सुकुम्बासी बस्ती रहेको थियो, यो साइड साइडमा चाहिँ सुकुम्बासी बस्तीहरू चाहिँ सबै डुबानमा परिसकेको छ। जे होस् धन जनको क्षति चाहिँ त्यति भएको छैन। जे होस् मान्छेहरूलाई चाहिँ केही भएको छैन। जे होस् मान्छेहरू चाहिँ सकुशलै उद्धार भएको छन्। त्यही हो, अब यस्तै हो, बर्खा महिना लागिसकेको छ। यतातिर हेर्न सक्नुहुन्छ, सबैतिरको माहौल एकदम नाजुकै देख्न सक्नुहुन्छ। यतातिर पनि एकदम हिलाम्य छ, म पनि हिलोमा हिँडिरहेको छु अगाडि। अनि हाम्रो चाहिँ यहाँ माथि माथिसम्म चाहिँ यो चाहिँ पुरै डुबानमा परेको देख्न सक्नुहुन्छ। अगाडि चाहिँ ओइ ओइ यिनीहरूलाई दसैँ आएको छ यार, प्यातर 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 गरेर छ, ल्यातर प्यातर गरेर छ। त्यही हो फ्याम, जे होस्, बालेन सरले चाहिँ यो ठाउँलाई अलि ठुलो बनाएको हुनाले चाहिँ बाढी त्यस्तो धेरै फैलिन पाएको छैन। अनि त्यही हो, अब यो हेर्दै जाउँ अगाडि के छ। म चाहिँ अगाडि निस्किनु पर्ने हुन्छ। Let's go. यहाँ चाहिँ केही पनि सामान छैन, देख्न सक्नुहुन्छ। बाढी एकदम यहाँ यहाँसम्म आइसकेको छ, मेरो खुट्टा पनि भिजिसकेको छ। यो अगाडि देख्न सक्नुहुन्छ, यहाँ पुरै पुरै सुकुम्बासी बस्ती रहेको छ। यो चाहिँ यहाँ चाहिँ सामानहरू केही पनि छैन, उनीहरू निस्केर गइसक्नु भएको छ। काठमाडौँको स्थिति यस्तै छ। सरसफाइ गर्ने कार्यक्रम पनि भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ यता टेकुको झोलुङ्गे पुलमा आइसकेको छु। मान्छेहरू साइड साइडमा बसिरहनु भएको छ यो। अनि यतातिर चाहिँ सुकुम्बासी बस्ती चाहिँ डुबानमा परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिरका सुकुम्बासी बस्तीहरूको सुकुम्बासीहरू चाहिँ आफ्नो सामानहरू लिएर भाग्न सफल भइसक्नु भएको छ भन्ने स्थानीयवासीहरूको भनाइरहेको छ। त त्यही हो फ्याम होइन, हेर्न सक्नुहुन्छ अगाडि काठमाडौँको स्थिति यस्तो छ। म चाहिँ यता झोलुङ्गे पुलतिर छु। यतापट्टि चाहिँ गाडीहरू मजाले हिँडिरहेको छ, पुलहरू पनि मजाकै राम्रै छ। यहाँ हेर्ने मान्छेहरू चाहिँ एकदम धेरै मात्रामा देख्न सक्नुहुन्छ यताउता सबैतिर। त्यही हो फ्याम, एकछिन यतातिर हेर्छु के रहेछ कसो रहेछ यतातिरको स्थिति। त्यस पछाडि चाहिँ म अनि निस्किनु पर्ने हुन्छ, उता पारी जाउँ है त। अब बस्तीमा चाहिँ म आइसकेको छु। यता पनि एकदम डुबानमा परिसकेको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो पानी चाहिँ अलिक बिस्तारै बिस्तारै कम हुँदै गइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिला चाहिँ यहीँसम्म आएको रहेछ। यतातिर चाहिँ अब सबै त्यो खोलाको किनार पुरै नागेर यहाँ चाहिँ एकदम डुबान छ। यहाँ चाहिँ हाम्रो सानो पार्क रहेको थियो, त्यो पार्क पनि पुरै डुबानमा रहेको छ, देख्न सक्नुहुन्छ। अनि यो पनि पानीहरू चाहिँ अहिले अलि कम भएर चाहिँ यो अलिकति सुक्खा देख्न सक्नुहुन्छ तपाईँहरूले, नत्र यहाँ पुरै पानी नै पानी रहेको रहेछ पहिला चाहिँ। त्यही हो फ्याम होइन, यतातिर अहिले पनि देख्न सक्नुहुन्छ। यताको स्थानीय वासीहरूलाई सोद्धाखेरि पनि हिजो बेलुकादेखिबाट परेको पानी रोकिँदै नरोकिँदाखेरि आत्तिनु भएको भन्ने कुरा पनि सुन्नमा आइएको छ। अनि त्यही हो, अब चाहिँ यतातिरको स्थिति यस्तै छ। म चाहिँ रात पनि पर्न लागिसक्यो। आजको यो भिडियो पनि मैले यतैतिरबाट इन्ड गर्न पर्ने हुन्छ। यतातिरको अवस्था यस्तै छ। हजुरहरूकोतिर के कस्तो छ, जहाँ जहाँबाट हेरिरहनु भएको छ त्यतातिरको अवस्था कस्तो छ। जति पनि मेरो युट्युबर फ्यामिली हुनुहुन्छ, सबैजना बाढी पहिरोबाट चाहिँ जोगियौँ भन्दै आजको मेरो यो भिडियो पनि यतैतिरबाट इन्ड गर्नुपर्ने हुन्छ। सबैजना आफ्नो केयर गरेर बस्नुहोला भन्दै आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल।